लेख्न मन लाग्छ।
अस्पतालमा पनि एकचोटि लगेर म भनिदिन्छु, सन्दुक रहितलाई त्यहाँ गएर भनिदिन्छु होइन, मैले एकचोटि देखाइदिन्छु, भाइ पारस हुनुहुन्छ उहाँले लैराख्नुहुन्छ, म पाउँ।
एकचोटि त्यति चाहिँ गराइदिनु पर्यो दाइ,
त्यो भएर हुने नहुने उहाँको भाग्यको कुरा हो।
किनभने तपाईँ हो आँखाको कुरा त कहिलेकाहीँ ज्योति फर्केका धेरै इतिहास छन् होइन, कतै त्यो त तपाईँले चाहनुभयो
हो त, अब हुने नहुने के छ अब त्यो भित्र थाहा हुन्छ, तर लाने काम त हुन्छ।
तर उपचार गराउँदै लिएर जानुहुन्छ।
एकछिन लग्ने पनि सोध्छ है।
अनि यत्रो साथीहरू हुनुहुन्छ, सबैले साथ दिएको मान्छे, उहाँले त अब त तपाईँ अल्छी हुनु हुँदैन। कोहीलाई त बुढोस लगेर भर्ना गर्यो, एक वर्ष फिस तिर्दियो, अनि त्यो बिचमा हिँडिदिन्छ, अनि गाली खानु हामीले पर्छ। त्यसमा आजकल बहुत डर लाग्छ कि भाइ, किनभने मान्छेहरू भने जस्तो त हुँदैन नि।
पारस दाईहरूले पहिला अब मेरो गीत सुन्नुभएको हो, अनि गाउँमा जानुभयो, अनि त्यसपछि यहाँ काठमाडौँ आइसकेपछि चाहिँ अनि हिजो मात्र हो दाईले अब इन्द्रेणी जानुपर्छ बहिनी यस्तो बताउँदा चाहिँ धेरै खुसी भएको थियो कि। अनि उहाँ त अब मेरो निम्ति मात्रै होइन, अब सबैको निम्ति भगवान् स्वरूप नै हुनुहुन्छ नि त। अब मैले
तपाईँले थाहा पाउनु भएको रहेछ त्यसो भए उहाँले धेरै दुखी गरिबलाई सेवा गर्नुहुन्छ भन्ने हो।
त्यो त अब सो त थाहा नहुने त कोही पनि छैन होला।
दुखी गरिब नयाँ प्रतिभा कलाकारको एउटा आशा भरोसा भनेको इन्द्रेणीमा छ कि यसले इन्द्रेणीले धेरै कुराहरू, यो संस्कृति जगेर्नाका कुराहरू, नयाँ प्रतिभालाई प्रोत्साहन गर्ने कुराहरूलाई धेरै राम्रो तरिकाले लिइरहेको छ नि त। र यहाँ आइसके पछाडि हरेक दुखी मानिसहरू दुःख यहीँबाट फेरि दुखी भएर फर्किनु पर्ने अवस्था यहाँ हुँदैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
कृष्ण दाईसँगै मन्दिरा बहिनी र सम्पूर्ण हाम्रो पारस सर सहितको टिमलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, धन्यवाद सबैलाई।
तपाईँहरूलाई पनि धेरै धन्यवाद, कमल सरगम र सम्पूर्ण हाम्रो टिमहरूलाई धेरै धेरै धन्यवाद।
ओके बहिनी, आज पहिलोचोटि इन्द्रेणी आउनुभयो, तपाईँ त यति राम्रो दोहोरी गाउनु हुँदो रहेछ भन्ने पनि देखियो है, कस्तो खुसी हुनुहुन्छ आज, कति खुसी हुनुहुन्छ?
म धेरै खुसी छु दाई।
सोच्नु भएको थियो इन्द्रेणी आइन्छ भन्ने?
नै सोचेको थिइनँ।
थिएन है।
हजुर,
कृष्ण दाईको कार्यक्रमहरू सुन्नुहुन्थ्यो तपाईँले?
सुन्थेँ अनि हेर्थेँ प्राय।
ओके। अब आज कृष्ण दाई तपाईँले सोच्नु भएको थिएन होला बहिनीले दोहोरी पनि गाउनुहुन्छ, स्वर मिठो मात्रै छैन भनेर।
होइन, मैले यस्तो हुन्छ, पहिला यसरी आएका भाइ बहिनीहरू केही त टपै आउनुहुन्छ, केहीको स्वर अति मिठो हुन्छ, दोहोरी गाउनुहुन्न क्या। त्यस कारण मैले झ्याप्पै स्टेजमा बसाल्दिनँ, किनभने त्यत्रो दर्शक बाठा, अनि बहिनीको बाहिर आएँ, पारस भाइले भन्नुभयो ल राम्रै गाउनुहुन्छ। अनि फेरि मैले आफै टेस्ट गरेँ एउटा शब्द गाएर, अनि मैले भनेको प्रश्नमा त्यसले गायो भने त थाहा भइहाल्छ मलाई यति गाउनुहुन्छ भन्ने। अनि मैले सिधै ल लगाउनुहोस् दोहोरी, तपाईँले सक्नुहुन्छ भने दोहोरी मिठो गाउनुभयो उहाँले। उहाँ एकदम 5-7 चोटि गाउनु भने प्रतिस्पर्धामा पनि उत्रेर गाउन सक्नुहुन्छ, त्यो त्यसको पक्रिएर नै प्रसङ्ग पक्रिएरै गाउनुहुन्छ। स्वर पनि मिठो छ, एकैचोटिमा एकदम राम्रो, एक ठाउँमा पनि नबिगारेर गाउनुभयो नि त।
जस्तो इन्द्रेणीमा आएकाहरूको लगभग सबैको भविष्य बनेको छ, आज पनि एउटा भविष्य खोजेर आएकी बहिनी होइन, जो दुवै आँखा देख्नुहुन्न, न बाबा उहाँको हुनुहुन्छ न आमा, यो अवस्थामा पनि इन्द्रेणी त्यो सहारा खोज्दै आउनु र पारस जस्तो पत्रकारले यसरी स्थान दिनुमा कतिको गर्व लाग्दो रहेछ दाइ?
अब अम्बर बिराई
इन्द्रेणी नै एउटा चौतारी हो भनेर उहाँहरू आउनुहुन्छ।
हो, जसलाई पनि एकचोटि इन्द्रेणी त्यो एउटा आशा पनि हो। इन्द्रेणीमा आए थाहा हुन्छ कि को कति गाउँछ भन्ने, को लोक गायक हो, को आधुनिक गाउन सक्छ, कसले कस्तो सक्छ, कसले लाइभमा दोहोरी गाउन सक्छ कि सक्दैन। यहाँ आएपछि साँच्चै थाहा हुन्छ, किनभने दर्शकसँग सिकाएर गाउने पनि हुँदैन। प्रष्ट मान्छे अलिकति आत्तिने छ भने त्यत्रो मान्छे देख्दा आत्तिहाल्छ पनि, अनि कन्फिडेन्समा गाउन सक्ने गाउँछ। त्यस कारण यहाँ एउटा टेलिभिजन प्रोग्राम फेरि सदा निरन्तर चलेको प्रोग्राम र इन्द्रेणी भनेको सबैको हरेक क्षेत्रका मान्छे आउने ठाउँ हो। त्यस कारण जो कोहीलाई आउन रहर हुन्छ नै, बहिनीलाई पनि रहेछ त्यो इच्छा, पारस भाइले ल्याउनु भयो। हिजो अस्ति भाइले पारस भाइले भन्नुभएको छ, दाइ इन्द्रेणी हुँदाको दिन बहिनी आउँछु भन्नुभएको छ भन्नुभएको थियो, हुन्छ भनेको थिएँ मैले होइन।
आज त अमर बिरही गुरुङ दाइले पनि लिएर आउनु भएको छ एकजना प्रतिभा, अर्को त्यस्तै दिउँसो सुदूरपश्चिमबाट डिक्रादेवी बादीदेखि लिएर आज यति धेरै भयो कि पारस भाइ होइन, मिलाउनै गाह्रो पर्यो। गाउँबाट आउने आमा समूह पनि गीत गाउन पाउनुपर्छ भनेर गाउनुभयो होइन। भनेपछि उहाँ बहिनीलाई मैले अमर दाईसँग लगाएँ क्या, किनभने उहाँ त पर्फेक्ट गायक, त्यत्रो गायकहरूको पनि गायक, अनि उहाँलाई पनि थाहा होस् कि इन्द्रेणीमा आउने मान्छेहरू कसरी गाउन सक्छन् भनेर होस् भनेर मैले अमर दाई पनि छक्क पर्नुभयो, बहिनीले मिठो गाउनुभयो। तर उहाँलाई भविष्य खोजेर यहाँ त आउने, तर भविष्य बनाउने त आफ्नै काम हो। यो त पुल हो, यहाँबाट विश्वव्यापी मान्छेले कति साथ दिन्छ। तपाईँले आफै कति मान्छे आउनुहुन्छ, अलिक कोही चलेर हिँडिहाल्नुहुन्छ, कोहीले यो पेसै छोड्नुहुन्छ, कोहीले पढाइ छोड्नुहुन्छ, कोहीले के हुन्छ। यो त एउटा आधार गर्छु भन्नेलाई यहाँबाट विश्वव्यापी बनाउने हो। गर्छु भन्नेलाई इच्छा भए उपाय हुन्छ होइन। कोहीले हामी पढाउनै लहर पनि अब बाबा पढ्दैनौँ भन्ने पनि भेटिन्छन्, कोही कस्तो हुन्छ। त्यस कारण बहिनीको इच्छा जे छ त्यो साथ सपोर्ट तपाईँहरूले दिएपछि, हामीले सबैले दिएपछि दर्शक।
त्यही हो। जस्तो दोहोरीमा पनि बहिनीले के भन्नुभयो भने मैले त्यहाँ सुनिरहेको थिएँ, आज मैले भगवान् भेटे जस्तो भयो कृष्ण कँडेल दाईको चाहिँ शरणमा आउँदा भन्नुभएको थियो शब्दबाट होइन, त्यो साँच्चीकै महसुस भएर भन्नुभएको हो?
हजुर, अब गीतमा गाउँदै जाँदाखेरि अब उहाँले पनि अब विशेष गरी त पारस दाईहरूले पहिला अब मेरो गीत सुन्नुभएको हो, अनि गाउँमा जानुभयो, अनि त्यसपछि यहाँ काठमाडौँ आइसकेपछि चाहिँ अनि हिजो मात्र हो दाइले अब इन्द्रेणी जानुपर्छ बहिनी यस्तो बताउँदा चाहिँ धेरै खुसी भएको थियो कि। अनि उहाँ त अब मेरो निम्ति मात्रै होइन, अब सबैको निम्ति भगवान् स्वरूप नै हुनुहुन्छ नि त। अब मैले
तपाईँले थाहा पाउनु भएको रहेछ त्यसो भए उहाँले धेरै दुखी गरिबलाई सेवा गर्नुहुन्छ भन्ने हो।
त्यो त अब सो त थाहा नहुने त कोही पनि छैन होला।
पारसजी, आज तपाईँ यति ठुलो पुल बन्नु भएको छ, नेपालकै नम्बर 1 कार्यक्रम इन्द्रेणीमा ल्याएर जो कोहीले त्यो स्थान पाउन लाइन कुरेर बस्नुपर्छ, वर्षौँ पालो पाएन भन्नेहरू पनि यहीँ हुनुहुन्छ, तर आज बहिनीको त्यो सपना पुरा गराइदिनु भयो होइन?
एउटा कुरा मलाई भन्न मन लाग्यो। हिजो एउटा त्यहाँ साँझ रेस्टुरेन्टमा भेट भयो, एकजना नेपालको अति चलेको मान्छेले तपाईँको दुईवटा कमजोरी छन् कणेलजी भन्नुभयो। के भने तपाईँले भाइरललाई ल्याउनुहुन्छ इन्द्रेणीमा भन्नुभयो। यस्तो क्षमताको लागि त इन्द्रेणी हो नि होइन।
हो त, स्वाभाविक रूपमा
अनि मैले उहाँलाई बुझाएँ होइन। अनि त्यहाँबाट उहाँले तपाईँले सचिन लानुभयो, को को लानुभयो, भाइरल लानुभयो भन्नुभयो कि क्षमता हुनेको लागि त इन्द्रेणी त हो नि होइन र। हामीले बनाएकै क्षमता हुनेको लागि, क्षमता हुने, पैसा नहुने, केही आधार नहुनेलाई विश्वव्यापी हुनको लागि इन्द्रेणी हो होइन र।
हो, स्वाभाविक रूपमा त्यही हो,
हामीसँग यस्ता विशिष्ट म्युजिसियन छन्। बिहान मैले 11 बजे म बसेको प्रधानमन्त्री कार्यालयमा आज मिटिङ थियो, त्यहाँबाट आएर तपाईँ 12 बजीदेखि यहाँ बसेपछि पारस भाइ हुनुहुन्छ, म पिसा फेर्न पनि निक्लिएको छु त, अहिले बेलुका 7-8 बजिसक्यो, मैले केही गर्न निक्लिएको छु त, यो सबैको लागि भनेर हामी खटेको होइन।
एकदम गाह्रो खट्नुपर्छ बिहानदेखि एकदमै।
त्यस कारण यो एक दिनको मात्र होइन, जुगजुगको लागि छ। त्यस कारण यस्ता भाइ बहिनीलाई भाइरल आयो भनेर एउटा किसिमको बुझाइ अबुझपन हुन्छ नि, कसै कसैले लेख्छन् नि, उहाँलाई त नेपाल के लोक स्टार बनाए पनि, भोइस नेपाल बनाए पनि, जे जे आइडल बनाए पनि आउने त यस्तै त हो नि त।
हो स्वाभाविक।
आखिर छनौट त्यहाँ पैसा खर्च गरेर आउने हो, यहाँ पैसा खर्च नगरिकन स्याट्टै आउने हो।
यहाँ सित्तैमा
त्यस कारण यो अलिकति कमेन्ट गर्दा पनि, स्ट्याटस लेख्दा पनि साथीहरूले यस्तो हचुवाको भरमा लेखिँदा यस्ता प्रतिभाहरूको आत्मामा ठेस पुग्छ र यस्ता प्रतिभा छनौट गर्दै एउटा पुल बन्ने मान्छेहरूलाई पनि अलिकति प्रोत्साहन दिनुपर्छ भन्ने मलाई लाग्छ क्या होइन।
प्रोत्साहन दिनु पर्यो। पारसजी के भन्नुहुन्छ अब आज कृष्ण दाईलाई भेटाउनु भयो, मैले अघि पनि भनिसकेँ नेपालकै नम्बर 1 कार्यक्रम हो इन्द्रेणी, आज पनि भोलि पनि जीवन्त होइन। आज बहिनीको त्यो भविष्य देखाउने एउटा माध्यम पनि तपाईँले जुन ठाउँबाट हुन्छ सक्दो बहिनीलाई स्थापित गरौँ भनेर ल्याउनु भएको छ, के भन्नुहुन्छ?
अब यो इन्द्रेणी कार्यक्रममा आएर गाउनु पाउनु भनेको जो पाए त्यहीले पाउँदैन। हुन फेरि यसो भन्दै गर्दाखेरि फेरि चलेको मान्छे मात्रै लिएर गाउने प्लेटफर्म पनि होइन, सबै जोसँग क्षमता छ ऊ व्यक्तिहरू आएर गाउने ठाउँ हो। र आज बहिनीले तनहुँमा गएर मैले अन्तर्वार्ता लिँदै गर्दाखेरि बहिनीले अब काठमाडौँ जाने भनिसकेपछि मैले भने, जब भनिसके पछाडि इन्द्रेणी पनि जानुपर्छ है एकपटक, उहाँले मात्रै होइन उहाँको आफन्तले पनि भन्नुभयो, मलाई लाग्यो। र बहिनीले म त धेरै ठाउँमा पुगिरहेको हुन्छु, त्यहाँ जहाँ जहाँ जान्छु म इन्द्रेणी कृष्ण कँडेल, इन्द्रेणी कृष्ण कँडेल भनिराख्नुहुन्छ।
आइहाल्छ न।
हामीले गरेका हुन्छौँ होइन, भ्युजहरू मतलब जहाँ जहाँ मासमा पुग्नुपर्ने भिडियो पुगिसकेका हुन्छ, त्यही पनि त्यतिले उहाँहरूलाई चित्त बुझ्दैन। किनभने सबैको आशा भरोसा होइन, दुखी गरिब नयाँ प्रतिभा कलाकारको एउटा आशा भरोसा भनेको इन्द्रेणीमा छ कि यसले इन्द्रेणीले धेरै कुराहरू यो संस्कृति जगेर्नाका कुराहरू, नयाँ प्रतिभालाई प्रोत्साहन गर्ने कुराहरूलाई धेरै राम्रो तरिकाले लिइरहेको छ नि त। र यहाँ आइसके पछाडि हरेक दुखी मानिसहरू दुःख यहीँबाट फेरि दुखी भएर फर्किनु पर्ने अवस्था यहाँ हुँदैन। मैले योभन्दा अगाडि ल्याएका प्रतिभाहरू, मेरा भाइ बहिनीहरू यहाँ आउँदै गर्दाखेरि पनि दाइले यस्तो बेला पनि, जस्तो अन्जु बहिनी आउँदै गर्दाखेरि पनि अन्जु बहिनीलाई पढ्न मन थियो, अनि त्यस पछाडि अन्जु बहिनीलाई पढाउनु पनि आवश्यक थियो। त्यो बेला पनि मैले दाइलाई एकचोटि भनेको होइन, दाइ यस्तो यस्तो अवस्था छ भने दाइले केही नबोलिकन ल म छु, हामी छौँ, नआत्तियो तिमी भनेर भन्नुभएको थियो नि त। हो यहाँ आइसके पछाडि सब चिज हुन्छ नि, अलिकति टेन्सन भार अलिकति कम हुन्छ, मलाई पनि कम हुन्छ कि। र जो मान्छेले जे पाउनु पर्ने हो, जस्तो बहिनीलाई आज बहिनीलाई साथ सपोर्टको आवश्यकता छ, आज बहिनीका 3-4वटा गीत आइसकेका छन् बजारमा, त्यति मात्रै त भएर त भएन। बहिनीले उहीँ तनाउमा हुँदाखेरि पनि राम्रो कलाकार, टिक्ने कलाकार होइन, यो 1-2 दिन आएर हराउने कलाकार म बन्न चाहन्न, गायिका बन्न चाहन्न भन्नुभएको छ नि, त्यसको लागि त इन्द्रेणीसम्म ल्याउन पर्छ। यदि बहिनीले नभने पनि म ल्याउँथेँ फेरि इन्द्रेणीसम्म। र आज बहिनीको सपना पुरा भएको छ। धेरै लाखौँ दर्शकहरूले पनि फेरि इन्द्रेणी लगेर जानुहोस् भनेर भन्नुभएको थियो, उहाँहरूको पनि चाहना पुरा भएको छ। तपाईँहरू आइदिनु भएको छ, तपाईँलाई एकदम धन्यवाद। हामी एकदम खुसी छौँ आज।
ओके बहिनी, अब दाईको लागि एउटा गीत, दाई किनकि भित्र जान ढिलो भइसक्यो जस्तो लाग्छ, एउटा गीत दाईको लागि अनि भित्र ल एउटा टुक्का दाईको लागि,
फेरि अर्को नयाँ प्रतिभा आइराख्नु भएको छ, अमर वीरै गुरुङ दाइले ल्याउनु भएको छ।
एउटा हजुर
कृष्ण दाईको लागि।
बहिनीलाई मैले अब उहाँको इच्छा मैले भोलि पर्सि सोध्छु होइन, के बन्ने इच्छा छ होइन। एउटा कुरो इन्द्रेणीमा आएपछि अरू ठाउँ च्यानलमा बोलिराख्नु र इन्द्रेणीमा फरक के हुन्छ भने उसले गाउँछ कस्तो, गाउँछ कि गाउँदैन, रिदममा गाउन सक्छ कि सक्दैन।
फरक छ,
यहाँ अन्त ट्रेनिङ नम्बर 1मा आएका यहाँ आयो भने जिरो गीत गाउनै नसक्ने पनि मैले भेटेको छु होइन। त्यस कारण उहाँहरूलाई म के सुझाव दिन्छु भने तपाईँहरूले आधुनिकै गाउनुहोस् अथवा अर्को गाउनुहोस् अथवा दोहोरी हो भने त पर्फेक्ट सिकाएर गएर त त्यो त 2-4 दिन मात्र गफ मात्रै हुन्छ भन्छु, फेरि सिकेर त गाउनुहुन्छ होइन पछि पछि आउँदाखेरि। तर बहिनी पहिलो दिनै दोहोरीमा एकदम राम्रो टक्क प्रसङ्गमा जुनमा उठिया छ त्यसमै गाउने, प्रसङ्गमा गाउने, सुर तालको पनि मजबुत ज्ञान भएको। उहाँहरूलाई फेरि हामीलाई भन्दा बढी ज्ञान हुन्छ कि जोसँग दृष्टि छैन नि, यो फरक त्यो फरक क्षमता भएको मान्छेको फरकै अझ बढी क्षमता हुन्छ क्या।
सृष्टि छ उनको अगाडि,
त्यो भएर बहिनीलाई अब मैले अहिले केही भन्दिनँ, किनभने उहाँसँग त म त घुलमिल भएको छैन, के छ उहाँको सोच के छ, मैले यस्तो भिडमा त मैले सोधेको थिएँ, यदि भोलि पर्सि भेट्छु आज त बहिनीलाई मैले 15,000 लैजानुहोस् अप्ठ्यारो पर्छ भनेर भनेको छु होइन।
पढ्ने चाहिँ सोच छ अरे अझै पनि। हेर्नुहोस् न,
तर भोलि पर्सि उहाँले के चाहनुहुन्छ, उहाँ त दृष्टि छैन होइन, उहाँ यस्तो क्षमतालाई पढ्छु भने त हामी त्यस्ता ठाउँ पनि पत्ता लगाइदिन्छ नि।
यदि हस्पिटलमा पनि तपाईँसँग सन्दुक दाईसँग एकदम राम्रो छ, चेक गराउने हो कि दाई के छ?
होइन, उहाँले अस्पतालमा पनि एकचोटि लगेर म भनिदिन्छु, सन्दुक रोहितलाई त्यहाँ गएर भनिदिन्छु होइन, मैले एकचोटि देखाइदिन्छु, भाइ पारस हुनुहुन्छ उहाँले लैराख्नुहुन्छ, म पाउँ।
हो एकचोटि त्यति चाहिँ गराइदिनु पर्यो दाई,
त्यो भएर हुने नहुने उहाँको भाग्यको कुरा हो।
किनभने तपाईँ हो आँखाको कुरा त कहिलेकाहीँ ज्योति फर्केका धेरै इतिहास छन् होइन, कतै त्यो त तपाईँले चाहनुभयो भने,
हो त। अब हुने नहुने के छ अब त्यो भित्र थाहा हुन्छ, तर लाने काम त हुन्छ।
तर उपचार गर्न चाहिँ लिएर जानुहुन्छ।
एकचोटि लग्ने पनि सोच छ
अनि यत्रो साथीहरू हुनुहुन्छ, सबैले साथ दिएको मान्छे, उहाँले त अब त तपाईँ अल्छी हुनु हुँदैन। कोहीलाई त बुढोस लगेर भर्ना गऱ्यो, एक वर्ष फिस तिर्दियो, अनि त्यो बिचमा हिँडिदिन्छ, अनि गाली खानु हामीले पर्छ। त्यसमा आजकल बहुत डर लाग्छ कि भाइ, किनभने मान्छेहरू भने जस्तो त हुँदैन नि। अब के छ बहिनीमा के छ भगवान्ले जानु।
छ के छ पढ्न मन छ भन्नु त?
सबै कुराहरू भन्नु,
दाइले चाहनुभयो यदि म पढाउँछु भनेर पढ्नुहुन्छ, इन्द्रेणीले चाह्यो भने मतलब त्यो व्यवस्थापन हो
मैले त होइन पढाउने ठाउँ छैन है, उहाँले चाह्यो भने यस्तो उहाँको शारीरिक रूपबाट भने यस्तो मान्छेलाई त ठाउँहरू अनेक छन् नि त।
सङ्गीत क्लासहरू होला, के होला,
छ, चाहना छ भनिन् त छ
मलाई चाहिँ अब हो, अब पढ्ने इच्छा त अब पहिला पनि पढे हो, अब मम्मी बित्नु भएर चाहिँ नगएको हो। अनि यही सङ्गीत क्षेत्रमै केही गर्नु चाहिँ मन छ।
उहाँलाई सङ्गीतैमा अघि मैले भित्र सोधिसकेँ,
सङ्गीत क्षेत्रमा। ओके, जस्तो अघि नै हामीले भन्यौँ नि ज्योतिको कुरा गऱ्यौँ, आँखा फर्कियोस् भन्ने त्यस्तो चाहना केही छ? त्यस्तो केही गरी हस्पिटलमा लगेर चेक गर्ने
कहीँ चेक गर्नुभएको छैन, पहिले पनि गर्नुभयो होला। उहाँको परिवार अति राम्रो रहेछ, विशिष्ट। मलाई जहाँसम्म लाग्छ उहाँहरूले परिवारले लगेर चेक गर्ने ठाउँ गरिसक्नुभयो जस्तो लाग्छ होइन।
धेरै माया गर्नुहुन्छ।
हो, चेकअप भयो?
के भन्नु डाक्टर साहब, के भन्नुभयो डाक्टर साहबले?
यतापट्टि आउनु त, यतापट्टि आउनु त ल।
ल भनिदिनु त, अलि ओर आउनु।
जहाँ लगे नि मिल्दैन भन्नुभएको कि पहिले।
हो, अब नमिले त मलाई यस्तो लाग्छ कि यति ट्यालेन्ट परिवार छ, उहाँले लानुभयो होला। अब बहिनीलाई त्यति हो, उहाँले सङ्गीत क्लास लिएर राम्रोसँग पढेर परिवारको ठाउँमा रहनुपर्छ है बाबु। यो उमेर भनेको फेरि मन भरङ्ग हुने उमेर हो, त्यस कारण परिवारको उसमा साथमा रहेर उहाँलाई सङ्गीत क्लास राम्रो सिक्नुभयो भने, बजाउन पनि गाउन पनि सिक्नुभयो भने, अहिले भर्खरै त उहाँलाई त पैसै भएन भने एउटा दोहोरी साथले भने जस्तो पैसा दिएर राख्छ, त्यहाँ पनि रियाज हुन्छ, यता पनि रियाज गरे उहाँलाई राम्रै हुन्छ। त्यो उहाँ जतिको क्षमता भएको मान्छेलाई काठमाडौँमा आजको जमानामा नराम्रो छैन। दोहोरी साँझ पनि हाम्रा पाठशाला नै हुन्, राम्रो छ।
ओके, ल गीत गाइदिनुहोस् न बहिनी,
म बहिनी, म एकचोटि भित्र अर्को बहिनीको त्यहाँ हेर्ने।
एकचोटि सुनेर जानुहोस् बहिनीको गीत दाइकै नाममा।
दाइ म सिर्जनाको फ्यान हो, उहाँकै गीत गाउँछु भन्नुभयो ल भनेर मैले भने भित्र।
ल ल त्यही गाइदिनुहोस्।
लगाउनु बहिनी।
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रोयो उही मायालाई देख्न मन लाग्छ। इन्द्रेणीको रमाइलो साँझमा, रमाइलो साँझमा भगवान स्वरूप दाइ भेटे आज म एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रोयो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रोयो उही मायालाई देख्न मन लाग्छ।
ओके, अब दाइलाई जुन रूपमा उहाँले मान्नु भएको छ, पारसलाई मान्नु भएको छ, यो सधैँ निरन्तर रहोस्। जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ? अहिले त इन्द्रेणी हेर्ने दर्शकहरू प्रशस्तै छन्, फेसबुकमा पनि झन् धेरै हेर्न थालेका छन्।
धेरै धेरै धन्यवाद कमल भाइ लगायत सम्पूर्ण साथीहरू। एउटा नाम लिँदा अर्का बिर्सिन्छ होइन, मेरो साथी I love you सबैलाई उत्तिकै होइन, त्यसकारण सबैलाई धेरै धन्यवाद।
हजुर हजुर, हस्
बहिनीलाई शुभकामना छ।
हस्, thank you.
अब यति धेरै प्रतिभाहरू छन् गाउँ गाउँमा म घुम्न जाँदा, तर प्रतिभा हुनु एउटा कुरो छ, सङ्घर्ष अर्को कुरा छ। जो मान्छेले आफूलाई चिनेर मसँग यति गर्न सक्छु भनेर यहीमा इनफ होइन है, यो त सिक्नको लागि तैँले यो काम गरिस् भने तँलाई यसमा ठिकै छ भनेर भगवान्ले दिएको त्यो चिज हो। यसलाई आफैले खारेर माझेर एकदम म बन्छु भनेर नित्य कर्ममा लागेपछि सङ्घर्षमा हार नखाएर उहाँ अगाडि बढ्नु हो भने दुःख पनि अनेक हुन्छन्, सुन्न पनि पर्छ, कहिले के पनि भन्छन्, यी हरेक कुरालाई पचाएर उहाँले म एक दिन पक्का टप कलाकार बन्छु भनी सोच्नुपर्छ। नेपालमा ओस्ताज गणेशलाल नै हुनुहुन्थ्यो, उतिखेरको तत्कालीन अवस्थाको सबैभन्दा प्रखर विद्वान गुरु होइन सङ्गीतको। भनेपछिमा दृष्टि नहुनुमा केही कुरोको होइन, तर उहाँमा क्षमता यस्तो छ, त्यो क्षमतालाई खार्ने फेरि अर्को आफैको निरन्तरता सङ्घर्ष इच्छा शक्तिको क्षमता चाहिन्छ। धेरै धन्यवाद छ बहिनी, पारस भाइलाई पनि धन्यवाद। यसरी जे होस् पारसले कुरा गरिराख्नुहुन्छ, दाइ यहाँ यस्तो रहेछ उहाँ उस्तो रहेछ भनिराख्नुहुन्छ, धन्यवाद छ। तपाईँहरू सबैले भन्नुहुन्छ, कमल भाइहरू तपाईँहरूलाई धेरै धन्यवाद। यता त आँखा पनि देखिने यसमा को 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 हुनुहुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद बहिनी, thank you very much.
सबैजना हस् हस् हस्, धन्यवाद सम्पूर्ण।
दिदीलाई धेरै धन्यवाद है।